नमस्ते, हामी अर्को क्वेसन लिएर आएका छौँ। जस्तो यसमा एलसिएम गरौँ। यसमा यक्स माइनस सुरुमा के गरेको छ भने x by x minus y x minus यसलाई यत्तिकै राखेको छ। अब यहाँबाट हेर्नु त, यहाँनिर अगाडिपट्टि यक्स माइनस why छ, यहाँनिर वाइ माइनस यक्स छ। भनेपछि यो वाइ माइनस एक्सबाट माइनस कमन तान्यो भने एक्स माइनस why भयो। यो माइनस माथि गएर प्लससँग मल्टिप्लाई हुँदा यहाँनिर माइनस आएको है। अनि त्यसपछि बाँकी बस्यो y minus z x minus y भयो। अब त्यसपछि प्लस जेड बाई एक्स, यसलाई यत्तिकै राखिदिनु। अब तिनवटाबाट एलसिएम लिनु पऱ्यो। यहाँ हेर्नु, LCM x minus y, y minus z, x minus z LCM आउँछ। अब एक्स लेखौँ, अनि त्यसपछि एक्स माइनस वाइले एक्स माइनस why काट्यो, त्यसपछि एक्स माइनस जेडले एक्स माइनस जेड, यसरी एक्स माइनस वाइले एक्स माइनस why काट्यो, एक्स माइनस जेडले एक्स माइनस जेड काट्यो, बाँकी बसेको यो टर्म चाहिँ माथि गएर यहाँ मल्टिप्लाई हुन्छ। यसरी गर्ने है। अब त्यसपछि अर्को पनि हामी यसरी नै गर्छौँ। त्यसपछि यहाँनिर माइनस लेख्छौँ, वाइ लेख्छौँ, फेरि वाइ माइनस जेडले वाइ माइनस जेड काट्यो, एक्स माइनस वाइले एक्स माइनस why x minus वाइले एक्स माइनस why काट्यो, त्यसपछि बाँकी बस्यो एक्स माइनस जेड, त्यो माथि गएर म यहाँ गयो। त्यसपछि फेरि प्लसको प्लस छ, त्यहाँ लेखौँ। अब त्यसपछि जेड लेखौँ, एक्स माइनस एक्सले एक्स माइनस जेडले एक्स माइनस जेड काट्यो, वाइ माइनस जेडले वाइ माइनस जेड काट्यो, बाँकी बस्यो एक्स माइनस why, यो त्यहाँ गएर मल्टिप्लाई भयो। अब हेर्नु त, यक्स इन्टु why x Y भयो, एक्स इन्टु जेड एक्स जेड भयो, माइनस why x भनेको एक्स why लेख्न पाएँ है, मल्टिप्लाईमा फरक हुँदैन। Minus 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 plus y z y z भयो, प्लस जेड एक्स र जेड एक्स भनेको एक्स जेड लेख्न पायो, अनि माइनस जेड why भनेको वाइ जेड लेख्न पायो। अब हेर्नु, एक्स why र एक्स why काट्यो, एक्स जेड र एक्स जेड काट्यो, वाइ जेड र वाइ जेड काट्यो, बाँकी बस्यो जिरो, जिरो बाई जे भने पनि।